देखिएको अग्लो डाँडा कालिचोक मन्दिरको स्थान हो कालिचोकमा है। त्यहीँ पुग्छौँ हामी। अहिले हामी चाहिँ यो तलको बाटो, तल बाबाको कुटीबाट फर्कँदै अब फर्कने क्रममा हो। माईको अन्तिम दर्शन यहीँबाट गरेर अहिलेको पालिलाई यताबाट र यता सूर्यास्त हुने क्रममा छ। पश्चिम उता, हामी पूर्वतिर लाग्छौँ। यो बाटो हुँदै हामी यहाँबाट उता पुगेनौँ यताको बाटोबाट, र यो बाटो हुँदै चाहिँ हामी यता बिहान आएको बाटो फर्कने क्रममा हो। साथी एकजना अगाडि पुगिसकेछ, कृष्ण प्रजापति। बर्डिङको लागि हो विशेष गरेर। हिजो बिहान आकस्मिक योजना मेरो लागि चिया खाने बेलामा फोन आएको थियो, अनि त्यही फोन आएको भरमा चाहिँ म यता हिँडेर आएँ। गाडीमा आएको, गाडी साह्रै लाग्यो मलाई यहाँ पुग्दा, सास्ती भएको थियो बेलुकासम्म नै। आज पनि त्यसको ह्याङओभर बाँकी नै छ। यो बाटो फर्किँदै हो। यहाँबाट मेरो दायाँतिर कुडीको मनमोहक बस्ती देखिएको छ, बजार। पोहोर हामी यहीँ नै बसेको। सबभन्दा सिरानमा केबल कारको स्टेसनसँगै नै। अनि यहाँ देखेको जुन बाटो छ त्यो बाटो चाहिँ कुडीबाट माथि आउने बाटो हो। यहाँ नागबेली बाटो देखिएको छ। नागबेली बाटो हुँदै हामी यसरी माथि घ्याङ् डाँडा रे त्यो ठाउँ चाहिँ अब हामी पुग्ने चाहिँ त्यही नै हो। हिजो त्यहीँ बसेको। यो बाटो हुँदै फर्कँदै हामी यो जुन बाटो हिँडिरहेको छौँ यो चाहिँ कुडी बजार राम्ररी बन्नुभन्दा अगाडि यतैको बाटो चाहिँ चल्थ्यो अरे, किनभने त्यहाँ केबल कार चलेपछि यो बाटो चाहिँ सुस्ताएको रहेछ। यहाँ चाहिँ नेपाली सेनाको QIPS योजना अन्तर्गत श्री गणद्वारा निर्मित लेखेछ, सायद रपामिम जस्तो देखिन्छ। घ्याङ् डाँडा कालिञ्चोक मन्दिर टेलिङ तथा बाटो निर्माण 2076 भनेर लेखिएको छ।
मतलब चाहिँ
यसरी रणमिम गण सायद पछाडिबाट देखिएको थियो, बिहान मैले देखाएको थिएँ, म फर्केर हेर्छु नि है। हो, रणमिम नभइकन रणभीम गण रहेछ, रणभीम गण। अब चाहिँ रणभीम जस्तो लाग्यो, किनभने थाहा पाइसकेको भएर यही गणबाट चाहिँ यो बाटो निर्माण भएको रहेछ 2076 सालमा। यो फर्किन लागेको हो, अहिले यही बाटो फर्किन्छु र यहाँको केही दृश्य देखाउँछु यो दायाँतिर। अनि त्यसपछि यताबाट हिमाल छ्याङ्ग देखिएको छ, यो बायाँतिर हो। यसै म भिडियो सम्पन्न गर्छु। बाई।